नेपालको आधुनिक इतिहासमा एउटा यस्तो घटना छ जसको रहस्य आजसम्म पनि सुल्झिएको छैन। हामी कुरा गर्दैछौँ 2050 सालको दासढुङ्गा काण्डको। एउटा यस्तो घटना जसले देशको राजनीतिलाई नै तरङ्गित बनाइदियो।
त्यसो भए प्रश्न यही हो, के त्यो साँच्चै एउटा दुःखद दुर्घटना मात्र थियो वा एउटा मेटिकुलसली प्लान्ड राजनीतिक हत्या? आज हामी यही प्रश्नको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
तर सुरुमै एउटा कुरा स्पष्ट पारौँ है, आजको यो विश्लेषण कुनै स्थापित तथ्यमा होइन, बरु दशढुङ्गा हत्याकाण्ड द रअ कनेक्सन भन्ने युट्युब भिडियोमा गरिएका दाबीहरूमा आधारित छ। हामी केवल त्यो कथाको चिरफार गर्दैछौँ।
ल, अब कथाको सुरुमा जाउँ। त्यो दुर्भाग्यपूर्ण यात्रा आखिर कसरी सुरु भयो त? कथाको पहिलो अध्याय त्यो अन्तिम आदेशबाट सुरु हुन्छ।
यो कथाको सुरुवात हुन्छ एउटा निर्देशनबाट। दावी अनुसार नेकपा एमालेका नेता केपी ओली र माधव नेपालले महासचिव मदन भण्डारीलाई पोखरा जान भनेका थिए र भनिन्छ यही निर्देशनले नै घटनाक्रमको त्यो खतरनाक यात्रा सुरु गर्यो।
अब यो कथामा एउटा बाहिरी शक्तिको पनि प्रवेश हुन्छ। त्यो हो भारतको विदेशी खुफिया एजेन्सी रअ। यही एजेन्सीलाई यो घटनाको मुख्य योजनाकार अर्थात् मास्टरमाइन्ड मानिएको छ। त्यसो भए यो कथित बृहत योजनाको जालो कस्तो थियो त? यसमा को को थिए अनि उनीहरूको भूमिका के थियो? आउनुहोस् हेरौँ। ल हेर्नुहोस्, यो कथामा पात्रहरू धेरै छन्। निशानामा थिए मदन भण्डारी र जीवराज आश्रित। अनि षड्यन्त्रकारीको रूपमा केपी ओली र माधव नेपाल जस्ता नेताहरूलाई रसँग मिलेको आरोप लगाइएको छ। अनि फिल्डमा काम गर्ने मुख्य पात्रको रूपमा देखाइएको छ चालक अमर लामा र व्यापारी राजेन्द्र खेतानलाई।
यो षड्यन्त्र रातारात बनेको थिएन। दाबी अनुसार त रले यो योजना बनाउन लगभग 2 वर्ष लगाएको थियो। भण्डारीको निगरानी 10 महिना अघि नै सुरु भएको थियो रे। र अचम्मको कुरा त के छ भने उत्तर कोरियाली गुप्तचरले समेत यसको बारेमा चेतावनी दिएको दाबी गरिएको छ।
अब लागौं त्यो निर्णायक दिनतिर, त्यो अन्तिम 24 घण्टा जहाँ दासढुङ्गाको काउन्टडाउन सुरु हुन्छ।
दिन थियो जेठ 3, 2050। दिउँसो कास्कीको जिल्ला सम्मेलन सकिन्छ। त्यसपछि ठ्याक्कै 2:40मा चालक अमर लामाले रलाई प्रस्थानको जानकारी दिएको आरोप छ र केही बेरमै लगभग 3 बजे त्यो पजेरो गाडी चितवनका लागि पोखराबाट छुट्छ।
एउटा सानो तर एकदमै महत्त्वपूर्ण विवरण, भण्डारीको गाडीमा पार्टीको झण्डा राखियो, जुन सामान्यतया गरिँदैनथ्यो। दाबी के छ भने यो निर्देशन गाडीलाई टाढैबाट सजिलै चिन्न सकियोस् भनेर दिएको थियो।
त्यो गाडीमा को को थिए त? चालक थिए अमर लामा, उनको छेउमा अगाडि मदन भण्डारी अनि पछाडिको सिटमा जीवराज आश्रित र ऋषि कट्टेल। तर उनीहरू एक्लै थिएनन्। दाबी अनुसार उनीहरूको पिच्छा भइरहेको थियो। पोखराबाटै एउटा मोटरसाइकल र कालो भ्यानले पछ्याइरहेको थियो। यता मुगलिङमा त झन राजेन्द्र खेतान र विपिन सिंहको ठूलो समूह नै उनीहरूलाई कुरेर बसिरहेको थियो रे।
अब यो अपरेसनमा पैसाको पनि ठूलो खेल देखाइएको छ। दाबी अनुसार दासढुङ्गाका स्थानीय 5-6 जना सहयोगीहरूलाई 3-3 लाख रुपियाँ दिएको थियो।
अनि उता मिनी भ्यानका चालकलाई सहयोग गरे बापत 4 लाख रुपैयाँ। यी रकमहरूले के देखाउँछ भने यो षड्यन्त्र कति योजनाबद्ध र सङ्गठित थियो भन्ने कुरामा जोड दिएको छ।
र त्यसपछि आयो त्यो अन्तिम, त्यो घातक क्षण, राजमार्गमा आक्रमण।
साँझको 5 बज्दै थियो। लगभग 5:20मा पजेरो दासढुङ्गा नजिकै एउटा सुनसान ठाउँमा पुग्छ, ठिक त्यही ठाउँमा जहाँ आक्रमणको योजना बनाइएको थियो।
यो कथाको सबैभन्दा डरलाग्दो दाबी के छ भने आक्रमणको बेला राजमार्गमा अरू कुनै पनि गाडी चलेका थिएनन् रे। सबै आवतजावत रोकिएको थियो। के यसमा सरकारी संलग्नता थियो त?
त्यही बेला एउटा कालो भ्यान र केही मोटरसाइकलहरू आएर पजेरोलाई घेर्छन्। अब पासो थापिसकिएको थियो र आक्रमण सुरु हुन्छ।
आक्रमण एकदमै क्रूर थियो भनिएको छ। आक्रमणकारीहरू गाडीभित्र पसे, उनीहरूले पिक्रिक एसिड र क्लोरिन जस्ता रसायन प्रयोग गर्न खोजे। जीवराज आश्रितलाई कुटेर बेहोस बनाइयो र जब मदन भण्डारीले प्रतिकार गर्न खोजे उनीमाथि पनि निर्घात कुटपिट गरियो। तर कथाअनुसार योजनामा एउटा गडबड भयो। त्यो सुनसान भनिएको राजमार्गमा अचानक कताबाट हो एउटा ट्रक आइपुग्यो। यही अप्रत्याशित साक्षीले गर्दा आक्रमणकारीहरूले आफ्नो योजना बदल्नु पर्यो रे।
त्यसो भए यो यति विस्तृत र नाटकीय कथा आखिर आयो कहाँबाट?
अब हेरौँ यो कथाको स्रोत के हो।
अहिले हामीले जुन घटनाक्रमको कुरा गर्यौं, यो सबै विवरण 2054 सालमा जनादेश पत्रिकामा प्रकाशित सातवटा लेखहरूको श्रृङ्खलामा आधारित छ। यही लेखहरूले गर्दा नै यो कथा सार्वजनिक बहसको एउटा प्रमुख हिस्सा बन्न पुग्यो।
दासढुङ्गाको सत्य जेसुकै भए पनि यो घटनाले एउटा गहिरो प्रश्न भने पक्कै खडा गर्छ। जब आधिकारिक विवरणमाथि नै शङ्का पैदा हुन्छ, तब यस्ता वैकल्पिक कथाहरू किन यति शक्तिशाली भएर आउँछन्? किन समाजमा यिनीहरूले यति गहिरो जरा गाड्छन्?